हो असारै मासको दबदबे हिलो जानेर टेक्यो उइनी र गिलो।
खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो।
असारै खानी दुधिलो मकै साउनै खानी खिर।
छैन मन कसैलाई जलाउने मानो रोपिँदै मुरी हो फलाउने।
धान रोप्नु असार 15मा, यो मायाको सिरैमा चन्द्रमा।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, निकै रमाइलो भइरहेको छ यहाँ। मलाई नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु नि मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी टोखामा छौँ। टोखा शम्भु राईको घर नजिकै अहिले यहाँ रोपाइँ हुँदैछ। लोकदोहोरी प्रतिष्ठानको कलाकार सबैजनाले चाहिँ यहाँ आयोजना गरेर अहिले यहाँ खेत रोपाइँ आज असार 15 गते, असार 15 गते मानो रोपेर मुरी फलाउने भन्ने चलन छ। साँच्चीकै आज यहाँ तपाईँले देख्न सक्नुहुन्छ खेत रोपाइँ हुँदैछ, सम्पूर्ण टिमहरू आउँदैछ, सम्पूर्ण पत्रकार साथीहरू आउँदैछन्, सबै कलाकार साथीहरू आउँदैछन्, सबैजना आएर चाहिँ यहाँ रमाइलो हुँदैछ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ खेत रोपाइँ हुँदैछ। आज 15 असार, 15 असारको दिन तपाईँको यहाँ सम्पूर्ण कलाकारी लोकदोहोरी प्रतिष्ठानका कलाकारहरू यहाँ आउनुभएको छ। सबैजना यहाँ उपस्थित भएर चाहिँ आज यहाँ विशेष गरी मानो रोपेर तपाईँको मुरी फलाउने भन्ने हाम्रो यो चलनलाई साँच्चीकै तपाईँको देख्न सक्नुहुन्छ। यहाँ ट्र्याक्टर लगाइरहनु भएको छ, उता हाम्रो कलाकारहरू हुनुहुन्छ, उता सम्पूर्ण कलाकार लोकदोहोरी प्रतिष्ठानको कलाकार हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सबैजना यहाँ आउनु भएको छ भने केही समय पछाडि यहाँ खेत रोपाइँ सुरु हुँदैछ। खेत रोपाइँमा छुप्पुमा छुप्पु होइन, बहुत रमाइलो हुँदैछ यहाँ। यहाँको स्थानीय बासिन्दा हो हजुर? ए, आज 15 असार खेत रोपाइँ हुँदैछ होइन?
हजुर हो, खेत रोपाइँ हुँदैछ।
आज सब पत्रकार साथीहरू, त्यसपछि लोकदोहोरी प्रतिष्ठानका कलाकारहरू सबैजना आउनु भएको छ, कति खुसी हुनुहुन्छ?
खुसी छु, एकदम खुसी।
हुनुहुन्छ? आजको 15 असारको विषयमा अलिकति भनिदिनुहोस्।
15 असार विषयमा बर्खा मानु रोप्ने मुरी भित्र्याउने भन्ने छ होइन, त्यसको लागि यो 15 असार पहिल्यैदेखि मनाउँदै आइरहेको हो। त्यही हो र यस्तै हो, रमाइलो हो।
तपाईँहरूले यो ठाउँमा 15 असारकै दिनमा तपाईँको रोपाइँ गर्नुहुन्थ्यो कि अरू दिनमा पनि गर्नुहुन्थ्यो?
अरू दिनमा नि हाम्रो अब लगभग जेठकै सुरुबाट सुरु हुन्छ, साउनको 1-2 गतेसम्म रहिरहन्छ यो।
कतिसम्म रहिरहन्छ? ल, मलाई सुद्धा हिलो छेप्नु भयो, मेरो क्यामेरामा अझै पनि छ हिलो।
हिलो खेल्न आउनु भएको नि।
हामी त हिलो खेल्न आएको होइन त, रिपोर्टिङ गर्न आएको हो। हिलो भनेपछि रमाइलो छ होइन?
आज असार 15 को दिन हो नि त, त्यही भएर हिलो खेल्नलाई सबैजना रमाइलो गरिएको नि, आज रमाइलो गरेको।
एउटा गीत गाइदिनुहोस् न त असार 15को।
मलाई आउँदैन, आउँदैन, मलाई आउँछ होला, मलाई आउँदैन खासै गीत गाउन त।
असारै खानी दुधिलो मकै साउनै खानी खिर। मनमा छैन के पिरमा बाधा घरमा छैन पिर। खानी दुधिलो मकै साउनै खानी खिर। मनमा छैन के पिरमा बाधा घरैमा छैन पिर। ओहो
दही चिउरा खानुभयो? दही चिउरा
खायो, अब खानु।
रोपाइँ सिद्धिसकेपछि खाने हो।
के के छ आज? के के छ? के के छ?
यही खाने आज दही चिउरा यहाँ खान आएको, अब छ कि छैन चाहिँ थाहा छैन।
दही चिउरामा के के छ?
दही चिउरा, आँप, केरा होइन, त्यति त हो नि आज हुने।
ए दही चिउरा आँप सबै छ।
आजको विशेष
यहाँ हिलो खेल्नु भएको छ, केही समयपछि गएर दही चिउरा खानुहुन्छ।
आँप, केरा
हजुर हो, हामी एकदम हो।
ल हस्, धन्यवाद।
ल अब एउटा गीत हाम्रो रमाइलो दिन इष्टमित्र बस्दिनु एकछिन। आज हाम्रो रमाइलो दिन इष्टमित्र बस्दिनु एकछिन।
माल पुरा हमला गर्दै हुनुहुन्छ है। धान रोप्दै होइन, ह ह ह माले भन्दै, ह ह काले भन्दै, ह ह राते भन्दै हामी रमाइलो गर्ने बेला आजको दिन। साँच्चीकै यहाँ हामीले ट्र्याक्टर लिएर तपाईँको रमाइलो गरिराखेका छौँ। हाम्रो यो खेतहरू मासिसकेका छ, गाउँहरूमा बाँझो छ। यो विषयमा हजुरले कसरी निकाल्नु भएको छ?
सबभन्दा पहिला एक्सप्रेस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म लोकदोरी गायक चन्द्र शर्मा हार्दिक नमस्कार। आज असार 15 को हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ, थुप्रै कार्यक्रम देख्नु भएको छ। आज विशेष दिन, आज मानव रोपेर मुरी उब्जाउने दिन, राष्ट्रिय धान दिवस भनेर पनि परिभाषित गरेको दिन, घोषणा गरेको दिन। वास्तवमा सचेतना भन्ने कुराहरू ठाउँ ठाउँबाटै जगाउने हो। हामी नेपाल कृषि प्रधान देश भनेर हामी भनिरहँदाखेरि आज हामी काठमाडौँमा दुःख सुख गरेर आज हामी गीत सङ्गीतमा रमाइरहँदाखेरि तपाईँहरूले मेरो छातीमा हिलो देख्नुभएको छ, पछाडि खेत रोपाइ देख्नुभएको छ। एउटा साम्यिक सङ्केत पनि हो। यहाँहरू जस्तो सञ्चारकर्मीहरूले कस्ता कस्ता राम्रा चिजहरू भावनाहरू उजागर गरिदिनु भएको छ र आज सञ्चार क्षेत्र पनि व्यवस्थित हुँदैछ, अर्को क्षेत्र पनि व्यवस्थित हुन्छ। तथापि पनि हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल सुन्धारा समितिले विगत 12 वर्षदेखि निरन्तर रूपमा हाम्रो छुट्टा छुट्टै समितिहरूले, कुनै समितिहरूले खेलकुद गर्छन्, कुनै समितिहरूले भलिबल गर्छन्, तर यो सुन्धारा समितिले चाहिँ विगत 12 वर्षदेखि रोपाई जो धान दिवसको दिन चाहिँ प्रत्येक वर्ष रोपाई चाहिँ गर्ने कार्यक्रम गरिरहेको छ। म चेतन गोतामे लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी अब चाहिँ अलिकति बिस्तारै हेर्नुहोस्, म आज जहाँ उभिरहेको छु, म आजभन्दा 15 वर्ष अगाडि आउँदाखेरि यो ठाउँ यहाँ चाहिँ फाटै फाट थियो, फाटै फाट थियो। आदरणीय शम्भु राई दाइ एक्लै आएर यहाँबाट बस्ती बसाल्नु भएको, म नजिकै छु म पनि। तर अहिले हेर्नुहोस् यो घरै घर छ। यो देशमा अब कृषि जति जग्गा खेतीपाती यो जमिनहरू सबै चाहिँ ओलपिसके छैनन्, जमिनहरू छैनन्, सबै घरै घर बनिरहेको छन्। तथापि पनि जे जति जमिनहरू छन् त्यसलाई चाहिँ खेत रोप्नुपर्छ, धान रोप्नुपर्छ, कृषिमा अलिकति क्रान्ति ल्याउनुपर्छ। अहिले त नयाँ नयाँ एग्रिकल्चर फर्महरू पनि खोल्ने चलन चलेको छ। तसर्थ तपाईँले पनि यो स्थान दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मानो रोपौँ, मोरी उब्जाउँ, हामी आफैमा आत्मनिर्भर बनाउँ।
पनि सुन्छौँ हामी हजुरबाट एउटा
एउटा गीत चाहिँ यहाँहरूको माझमा म प्रस्तुत गर्छु। हे खाएर कसम खा छैन भन्छौ, हे बाछीले धान खायो, बाछीले धान खायो, हे बाछीले धान खायो, बाछीले धान खायो। एक दिन मजासँग हँस रमाइलो दोहोरी गाउँछु म। र एनसेलले जसले व्यवस्था गरिदिनु भयो, एनसेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you once again. रोपाई असार 15 को शुभकामना। Thank you.
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ एकदमै नाचिरहनु भएको छ। छमछमी हिलोमा हामी अहिले यतिखेर छौँ। छमछमी हिलोमा धान हातमा तपाईँको मुठा लिएर तपाईँको रोप्दैछौँ। तपाईँले पनि रोपिसक्नु भएको छ।
हजुर,
हिलो खेल्न कतिको मन लागिरहेछ?
हिलो खेल्न त साह्रै मन लाग्छ नि, किनभने यो हाम्रो पर्व हो। यहाँ यसमा कतिपय साथीहरूले अथवा धेरैजसो रोपाइँ गर्ने, देशभरि रोपाइँ गर्ने कतिपय धेरै चाहिँ जनताहरूले अहिले रोपाइँलाई अलिकति उच्छृङ्खल तरिकाले यसलाई चाहिँ प्रयोग गरेको पनि देखिन्छ। तर हामी उच्छृङ्खल हुने होइन, संयमित भएर आफ्नो शरीरलाई पनि ख्याल गरेर, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर र संस्कृतिलाई माया गरेर हामीले धान दिवस मनाउन पर्छ। हुन त यो राष्ट्रिय धान दिवस आज 22औँ पुग्यो सम्भवतः मलाई लाग्छ, तर यो हाम्रो सुन्धारा समितिले चाहिँ यसलाई आफ्नो रोपाइँ दिवसको रूपमा चाहिँ विगत 12 वर्षदेखि अनवरत रूपमा क्रियाशील रूपमा मनाउँदै आइरहेका छौँ। र हामी बिस्तारै बिस्तारै सिक्दै परिमार्जित हुँदै हामी रूपान्तरण हुँदै हामीले यसलाई कसरी सभ्य र भव्य बनाउन सकिन्छ भन्ने उद्देश्यसहित यसलाई सुसंस्कृत ढङ्गले कसरी हामीले चाहिँ मनाउन सकिन्छ भन्ने उद्देश्यले हामी चाहिँ लागि परिराखेका छौँ। मलाई लाग्छ हामीले अलिकति नकारात्मक चाहिँ उच्छृङ्खल किसिमका कुनै पनि प्रतिक्रिया नआउने तरिकाले हामी सभ्य भएर यो रोपाइँ दिवस मनाउनेछौँ। देशव्यापी रूपमा जतिले पनि अब हाम्रो विभिन्न मिडियाबाट हेरिरहनुहुने समादरणीय दर्शक महानुभावहरू, कला संस्कृति प्रेमीहरूलाई पनि भव्य अनि सभ्यताका साथ यो धान दिवस रोपाइँ दिवस मनाउन आग्रह गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद धेरै धेरै। एउटा गीत चाहिँ तपाईँको सकेसम्म असार गीतै गाइदिनुहोस् होइन, यदि आउँदैन भने पनि यही सम्बन्धी गीत गाइदिनु।
हजुर। ए ए छैन मन कसैलाई जलाउने मानो रोपिँदै मुरी हो फलाउने रेले सलाला, कसैलाई जलाउने मानो रोपिँदै हो मुरी फलाउने रेलै सलाला। कहिलेकाहीँ ठ्याक्कै भनेको बेला फ्याट्ट असारे गीत आउँदैन,
उताबाट हिलो आइरहनु भएको छ, उता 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 खिच्न सक्नुहुन्छ।
फ्याट्ट भनेको बेला पर्दैन। उहाँहरू यहाँको लोकल यो आयोजना गर्नमा उहाँहरूको पनि धेरै साथ छ। हाम्रो सुन्धारा समितिको पूर्व सल्लाहकार हुनुहुन्छ। यहाँहरू पत्रकार साथीहरू कति माया ममता दिएर आउनुभयो, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद छ।
हस् हस् हस्।
अन्तिम समयसम्म हामीसँगै रहिदिनु हुन आग्रह गर्न चाहन्छु। Thank you.
यतिखेर हामी शम्भु राईको फाँटमा छौँ। शम्भु राईको फाँटमा छु भने शम्भु राई सरसँगै कुराकानी गर्दैछु। आउनुहोस्, नमस्ते, स्वागत छ हजुरलाई
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो Express TV news नेपालबाट जो हामीहरू आजको यो असार 15 को रोपाइँमा एउटा समाचार कलेक्सनको लागि आइदिनु भयो, त्यसको लागि पहिला त धेरै धेरै धन्यवाद।
express TV news Nepal.
यो हाम्रो नेपालीहरूको संस्कृति र प्रकृति, यो प्रकृति र संस्कृतिको बिचमा हाम्रो यो पहिचान, माना खाएर मुरी उब्जाउने होइन, माना खाएर माना रोपेर मुरी उब्जाउने, यतिखेर नै हाम्रो यो धान रोप्ने, कोदो रोप्ने, मकै छर्ने, मकै रोप्ने जुन हाम्रो यो प्राकृतिक हाम्रो यो चलन हामीले गरिखानुपर्ने, त्यसै अवसरमा आज असार 15 मा यो शम्भुराई फाँटमा जुन विशेष धान रोप्ने कार्यक्रम भइरहेको छ असार 15 मा, यसको मुख्य भूमिका राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको छ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको बिचबाट पनि यो उपत्यकाको संयोजक चेतन घोतामीजीले आयोजना गर्नुभएको कार्यक्रममा मलाई पनि प्रमुख अतिथि बनाएर आफ्नै टोलमा यसरी धान रोप्नु पाउँदा, मानो गरेर मुरी उब्जाउने बेलामा यसरी यो गरेको कार्यक्रममा एकदमै धेरै धेरै खुसी लागेको छ। र यहाँका जति पनि हाम्रा यहाँका बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू एकदम मिलनसार आत्मीयताको साथसाथै आज यो शम्भुराई फाँटमा सबैजना जुटेका छौँ, सबै दाजुभाइ दिदीबहिनीहरू जुटेका छौँ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। अनि हजुर
हजुरलाई थाहा छ नि, हजुरको यहाँ घर बनाउँदाखेरि त्यति धेरै तपाईँको घर बनाएको थिएन, फाटै फाट थियो।
केही थिएन
अहिले तपाईँको फाट मासियो। अहिले हजुरको शम्भु राई फाँट भनेर हजुरको यो फाँट मात्रै देखेको छु मैले, अरू पनि छन् छन त, तर थोरै थोरै छन्।
हजुर,
हिजोको दिनमा हजुरले घर बनाउँदाखेरि जति धेरै थियो नि, अहिले त्यो कम भइसकेको छ।
त्यो एकदम कम भइसकेको छ। अब शम्भुराई टोल, शम्भुराईको घर भनेर धेरै जस्तो भन्नुहुन्छ। अब फाँटहरू चाहिँ अब बिस्तारै बिस्तारै घरहरू बन्न थाल्यो होइन। म आउँदा एक्लो एउटा मेरो एक्लो घर थियो होइन, बाटो थिएन, बत्ती थिएन, पानी थिएन होइन।
बाटो थिएन।
अब सबै हामी यहाँको टोलवासीहरू, यहाँका स्थानीय साथीहरूसँग मिलेर हामीले बाटो ल्यायौँ, पानी ल्यायौँ, बत्ती ल्यायौँ। अनि बाटोमा पनि पिच गर्ने कामहरू, खोला किनारहरूमा पर्खाल लाउने कामहरू सबै सबै गऱ्यौँ, जसमा यसको ठुलो भूमिका अच्युत कुँवर, किशोर केसीहरू लगायत सबै सबै हामीहरू मिलेर विनोद केसीहरू भएर सबै सबै
ए क्यामेरा
उता पाहुनाहरूलाई हुन्छ। ल धान रोप्नु असार 15 मा, यो मायाको सिरैमा चन्द्रमा, ए हजुर ए हजुर, यो मायाको सिरैमा चन्द्रमा, यिनी लै लै हौ बरी लै लै, यिनी लै लै हौ बरी लै लै।
एउटा गीत चाहिँ
Thank you.
निकै चर्चित पाएको गीत हो नि यो त, निकै चर्चामा आएको गीत हो होइन, तर आज मिठो तरिकाले प्रस्तुत गरिदिनु भयो, साह्रै खुसी लाग्यो।
हजुर हजुर, thank you. हजुर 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 हजुर, thank you.
अर्को एउटा गीत हुँदै जाओस्।
यो माया त कहाँको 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 कहाँको, एकैछिनमा बसेछ माया हो, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
Thank you हजुर, thank you
धेरै धेरै धन्यवाद, एकदम मिठो प्रस्तुत गरिदिनु भयो।
हजुर, thank you. Express टेलिभिजनलाई पनि मुरी मुरी धन्यवाद र आयोजक टिमहरूलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद। यहाँ तपाईँको असारे गीत सँगसँगै विभिन्न कलाकारहरू रमाइलो गर्दै हुनुहुन्छ। तपाईँको यहाँ अति नै रमाइलो भइरहेको छ, निकै प्रस्तुत भइरहेको छ। यहाँ तपाईँको सबै कलाकारहरू हुनुहुन्छ, असारे गीत सँगसँगै रमाइलो भइरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। दर्शकबिन, साँच्चीकै हाम्रो यो परम्परा, हाम्रो यो 15 असार 15 गतेको यो ल दर्शकबिन तपाईँले देखिरहनु भएको छ, निकै रमाइलो भइरहेको छ। यहाँ मलाई पनि यो पुरै छेपिदिएको छन्।
जानु तपाईँ पनि जानु।
यो निकाल न। खै त तल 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 हालिदेऊ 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 हालिदेऊ। खै त मोबाइल भिज्ला मोबाइल। खै त सकिएन, म आउनुपर्छ क्या हो, म आउनुपर्छ क्या हो। ल जुत्ता।
नमस्कार,
मिठो गीत एकदमै सबैजनालाई हँसाउनु भयो, सबैजनालाई नचाउनु भयो हजुरले।
Thank you, धन्यवाद धन्यवाद। हजुर,
हजुरलाई यो असार 15 कस्तो लाग्छ विशेष गरी?
वास्तवमा हामी किसानहरूको एउटा महान पर्व असार 15 हुन यो असारैभरि पर्व हो, त्यसमा पनि हामीले पर्वको रूपमा मान्ने गरेको असार 15लाई हामी विशेष गरी किसानहरूका छोराहरू, हामी किसानहरूको लागि विशेष पर्वको रूपमा मैले लिने गरेको छु र मलाई गाउँमै खेतमा गएको अनुभूति हुन्छ।
ए गाउँमै खेतमै गएको अनुभूति हुन्छ। गाउँको खेत चाहिँ बाँझो छ कि छैन हजुरको?
अब लब अब धेरै त बाँझो हुन थालिसक्यो, तर हाम्रै खेत चाहिँ अब हामीले आफूले रोप्न छोडियो, त बाँझै चाहिँ अवस्था छ भन्नुपर्छ।
जस्तै हजुरले गीत गाउनु भएको थियो होइन, त्यो गीत मैले पर्सनली रूपमा दर्शकहरूलाई सुनाउनु मन लाग्यो क्या।
हजुर। हो असारै मासको दबदबे हिलो, जानेर टेक्यो उइनी र गिलो, वर्षै र दिनको किसानको खेलो, सिद्ध्याउनै पर्ने थालेको मेलो, असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा, हो असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा, हो दर्किन लायो सिमसिमे पानी, असारे भाकामा खेताली नानी।
हामीले साँच्चीकै असारमा कोदो रोप्दाखेरि होस् अथवा धान रोप्दाखेरि होस्, तपाईँको घुम्टो ओढेर हलो जोतेर तपाईँको असारे गीत गाइराख्दाखेरि मन श्रिङ्ग हुन्थ्यो। हजुर त झन् पुरानो गायक होइन, हजुरहरूले धेरै गीत पनि गाउनु भएको छ। साँच्चीकै अहिलेको यो संस्कार र पहिलाको संस्कारमा हजुरलाई कुन मनपर्छ? पहिलाको हलो जोतेर तपाईँको 3-4 हल गोरु नारेर हामीले घुम्टो ओढेर पानीमा तपाईँको यति रमाइलो गर्थ्यौँ भने
होइन, वास्तवमा यो गीतहरू, हाम्रा गीतहरू, लोकगीतहरू, यसलाई श्रम गीत भनिन्छ। श्रमका बेलामा, काम गर्ने बेलामा पनि यसलाई थकान महसुस नहोस् भनेर, यो चर्को घाममा पनि थकान महसुस नहोस् र नथाकोस् भन्ने हिसाबले एउटा सबै गीत, चाहे जेठमा जेठे गीत, असारमा असारे गीत, कोदो रोप्दाको छुट्टै गीत, धान रोप्दाको छुट्टै गीतहरू हाम्रो लोक संस्कृति परम्परा अनुसार छ र त्यही अनुसारको गीत यो पनि एउटा हो। र तपाईँले भने झैँ विगतमा एउटा सम्झना मात्रै अब चाहिँ बाँकी छ। आजकल त गमलामा, छतमा खेत रोपाइँ हुन थालिसक्यो र जुन बेलामा यो खालका गीतहरू नौमती बाजासहित अब कति हलको 20 हलको 30 हलकोसम्म हलहरू जम्मा गरेर चाहिँ खेत रोप्ने चलन थियो र त्यो एउटा स्मृतिमा रह्यो होइन। अहिले त तपाईँको ट्र्याक्टरले जोतेर खेत रोप्ने चलन छ, तर त्यो परम्परालाई, कृषिलाई परम्परालाई हेर्दाखेरि यता सङ्गीत सँगसँगै हामी लोकगायकहरूलाई लोक सङ्गीत सँगसँगै यो खेतीपाती, यसलाई चाहिँ हाम्रो मनमुटुको एउटा चाहिँ विधा पनि हो र एउटा संस्कृति र पर्व पनि हो। त्यसले गर्दाखेरि पुरानो जसले सम्झेको छ त्यो चाहिँ अत्यन्त दिलमा बसेका होला, दिलमै बसिराखेको छ।
के सन्देश दिन चाहनुहुन्छ अन्तिममा हाम्रा किसान बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
ठिक छ, सम्पूर्ण किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चाहे इन्जिनियर होस्, चाहे डाक्टर होस्, चाहे पाइलट होस्, अन्तिममा चाहिने भनेको अन्न हो र अन्न उब्जाउने हाम्रा भगवान्हरू हो किसान भनेको। र त्यो किसानहरूप्रति हार्दिक सम्मान छ, हार्दिक नमन छ। तपाईँहरूले आज पनि यो हिलोमा चाहिँ धान रोपिराख्नु भएको छ र जो जो किसानले जुन मेहनत गरिराख्नु भएको छ, यो सबभन्दा पहिला राज्यले पनि र जसले पूजा गर्नुपर्ने, सबभन्दा पूजा गर्नुपर्ने पूज्य पेसा भनेको किसान हो। त्यसै गर्दा हार्दिक सम्मान छ, नमन छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। हुनुहुन्छ
म त खुसी हामी कोदाली खनेर हलो जोतेर होइन, बिउ बोकेर बिउ काटेर हुर्केको मान्छे, अब त मलाई त घरै जस्तो लागिरहेको छ मलाई।
हाम्रो गाउँघरतिर त सबै बाँझो छ होइन, तर काठमाडौँमा चाहिँ यति लोभ भइसक्यो कि तपाईँको अलिकति जग्गा पाए पनि हामीले धान रोप्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
त्यही त हाम्रो कृषि प्रधान देश हो हाम्रो। हाम्रो खेतीपाती गर्नुपर्छ, यो हाम्रो संस्कार संस्कृतिभित्र पनि पर्छ यो। म त अहिले पनि मेरो गाउँमा जान्छु, म खेत रोप्छु होइन, धान लगाएर आउँछु। मैले चाहिँ नि हामी काम गर्न अल्छी गर्छौँ, बरु किनेर खान सजिलो मान्छौँ होइन। खेतबारीहरू बाँझो राखेका छौँ, खेतबारी बाँझो नराख्नु होला, अन्न लाउनु होला, अन्न रोप्नु होला। बरु किनेर खानुभन्दा यसरी लाएर खाएको धेरै राम्रो छ।
जस्तै यो असार हामीलाई तपाईँको असार 15 नै आउनुपर्छ र धान रोप्नलाई आउनु पर्दैन, अरू दिनमा पनि हामीले धान रोप्न सक्छौँ नि होइन र?
एउटा दिवस जस्तो यो असार 15लाई हामीले दिवसको रूपमा मनाउँछौँ मात्रै हो, नत्र असारभरि नै एउटा खेत रोप्ने चलन हुन्छ। म अस्ति भर्खर स्याङ्जा गएर खेत रोपेर आइसकेँ, फेरि जाउँला होइन, एउटा दिवस हो चाहिँ।
जस्तै यो तपाईँको गाउँघरतिर खेतहरू सबै बाँझिया छ, तपाईँको युवाहरू चाहिँ विदेशिएको छ भन्ने कुराहरूमा चाहिँ विदेशीहरू आएर, विदेशका युवाहरू आएर चाहिँ नेपालमै केही गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन हजुरलाई?
त्यही लाएर त गीत गाएको थिएँ मैले, मलाई अमेरिकै भन्ने होइन।
एउटा गीत त्यो गीत चाहिँ आओस् न।
काम पाएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, हे लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए।
दर्शकबिन, हाम्रै नेपालमा गरे सुन फल्छ भन्ने एउटा धारणाले साँच्चीकै उहाँले एउटा सम्पूर्ण विदेशीका युवाहरूको लागि उहाँले मिठो गीत प्रस्तुत गरिसक्नु भएको छ। साँच्चीकै हाम्रो नेपालमा गऱ्यो भने सुन फल्छन् भन्छन् नि होइन?
फल त अब प्रविधिको विकास भएको छ आजभोलि। अब खेतमा पनि आजभोलि गोरु लिएर जानु पर्दैन आजभोलि होइन, छेउको खन्न कोदाली बोक्न नपर्ने भइसकेको छ आजभोलि। पाकिसकेपछि काँटालाई आजभोलि मेसिन आइसकेका छन् होइन। हामी प्रविधिसँग पनि जुझ्न सक्नुपर्छ, प्रविधि प्रयोग पनि गर्न सक्नुपर्छ। त्यसले गर्दा पनि खेतबारी बाँझो चाहिँ राख्नु हुँदैन।
खेतबारी बाँझो नराखौँ, अन्न उब्जाउँ, त्यसपछि हामीलाई खान पुगिहाल्छ, किन किन्नु पर्यो होइन?
पुग्छ। पहिला त सजिलो भएको छ, फेरि अहिले भने सजिलो भएको छ। आज ट्र्याक्टरले जोत्छ, ठटाउने ट्र्याक्टर पाइन्छ होइन। अलिकति धान आइसकेपछि चाहिँ बोरा हाले चाहिँ ट्र्याक्टर एउटा चाहिँ सानो चाहिँ जिप खोज्यो भने त्यसले घर पुऱ्याइदिन्छ। अहिले सजिलो छैन। हामी त काम गरेर काम गरेर सानो भइन्छ जस्तो लाग्छ, काम गरेर सानो कहिल्यै भइँदैन भन्ने हो मेरो चाहिँ।
हस् हस्, धन्यवाद। दर्शकबिन तपाईँले देख्न सक्नु भएको छ यहाँ हिलोमा रमाइलो गरिरहनु भएको छ।
साँच्चीकै हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ? उता देखाउन, उता देखाउन, उता देखाऊ, रोक जुम गरेर देखाऊ। अति रमाइलो भइरहेको छ यहाँ, हिलो खेलिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। 15 असार भव्य रूपमा तपाईँको यहाँ शम्भु राईको फाटमा चाहिँ रमाइलो भइरहेको छ।